नमस्कार मेरो प्यारे महोदय, आज म यो भिडियोमा फागुन महिनाको मासिक राशिफल बोकेर आएको छु। विशेष गरी फागुन महिनामा केही राशिको भाग्य उदय हुनेवाला छ, केही राशिका लागि समस्या र सङ्कटहरू बोकेर आएको छ ग्रहले। केही राशिका लागि मध्यम, केही राशिका लागि उत्तम, केही राशिका लागि दुःख कष्ट देखिन्छ। समग्रमा कुन राशिले कस्तो कर्म गर्ने, समग्रमा कुन राशिले कुन बाटोमा हिँड्ने, आज म ज्योतिष शास्त्रका आधारमा तपाईलाई बताउने छु कि 12 राशिका लागि यो फागुन महिनामा कस्तो कर्म उत्तम छ त। आउनुस्, सम्पूर्ण कुराहरू म यो भिडियोमा गर्नेछु। विक्रम सम्वत 2079 साल फागुन महिना कुन राशिका जातकका लागि कस्तो छ त, कुन राशिलाई शुभ छ र शुभ फल प्राप्त गर्नका लागि कस्तो कर्म गर्ने त, त्यसैगरी कुन राशिलाई अलिकति नराम्रो छ त्यो ग्रहले दिने अशुभ फल कटौती होस् भन्न महिनाभर कस्तो कर्म गर्ने, सकारात्मक नकारात्मक दुवै पक्षलाई तपाईले बुझ्ने गरी म 12वटै राशिको चर्चा गर्नेछु। आउनुस्, मलाई अनुमति दिनुस् पहिलो राशिको विषयमा राशि चर्चा गर्न। मेष राशि। मेष राशिको फागुन महिना अनुकूल समय छ। तपाईले गरेको कर्म र सङ्घर्ष फुल्ने फल्ने समय हो यो। त्यसैले विद्यार्थी वर्गका लागि पनि प्रगतिमय समय देखिन्छ। एकपछि अर्को सफलताले तपाईलाई पद प्रतिष्ठामा पुर्याउने बेला आएको छ। आफन्त साथीभाइबाट पनि यो महिना अत्यन्त राम्रो साथ सपोर्ट तपाईलाई प्राप्त हुनेछ। नयाँ कामको थालनीको सोच छ भने पनि यो यही समय हो, सही समय हो। व्यापारमा वृद्धि, उन्नति र जागिर पेसामा सन्तुष्टि र तारिफ अनि प्रशंसा बटुल्ने योग बनेको छ तपाईका लागि र वैदेशिक यात्राको योग पनि देखिन्छ। विदेश जान चाहनेहरूका लागि पनि यो समय भिसा लाग्ने प्रशस्त सम्भावना सहितको ग्रह योग बनेर आएको छ। तपाईले प्रयास गर्न सक्नुहुन्छ यदि तपाईको राशि मेष हो भने। त्यसैगरी मेष राशिका जातकका लागि खेतीपाती, कृषि, चौपाया, पशुपालन गरिरहनुभएकाहरूका लागि पनि यो महिना राम्रो आम्दानी हात लाग्ने सम्भावना देखिन्छ। बेरोजगारहरूका लागि पनि रोजगारी मिल्ने सम्भावनाको ग्रहयोग देखिन्छ। सुख र भोगविलासका सामानहरू हात पर्नुका साथै नयाँ वस्त्र आदि प्राप्त हुनुका साथै पारिवारिक रूपले पनि प्रेमिल र स्नेहपूर्ण समय हो भन्दा कति पनि फरक पर्दैन। यो उत्तम समयमा तपाईले अरूलाई दुःख दिने, गाली गलौज गर्ने, अपमान तिरस्कार गर्ने, नराम्रो कुभलोमय कार्य गर्ने अथवा कसैलाई पनि दुःख दिने कार्यहरू नगर्नुहोला। सेतो रङ र 7 अङ्कको प्रयोग गर्नुहोला तपाईले भने हरेक दिन बिहान उठेर दैनिक सूर्यलाई जल चढाउने गर्नुहोस्। तपाईलाई यो ग्रहले दिने सम्पूर्ण शुभ फलहरू प्राप्त हुनेछ। मेष राशिपछि अब पालो वृष राशिको। वृष राशिका जातकका लागि फागुन महिना कस्तो छ त भन्दाखेरि फागुन महिना आँट, हिम्मत र पराक्रम बढेर जानुका साथै काम गर्न एकदमै जोस जाँगर बढेर आउनेछ। आफूभन्दा ठुला मान्यजनहरूबाट पनि राम्रो साथ सपोर्ट प्राप्त हुने योग बनेको छ तपाईँका लागि। जागिरदारहरूका लागि पनि प्रमोसनको, पदोन्नतिको सम्भावना पनि उच्चतम देखिन्छ। व्यापारी व्यवसायहरूका लागि पनि यो महिना राम्रो मुनाफा कमाउने समय योग देखिन्छ। पुराना फसेका डुबेका धनहरू फिर्ता हुने योग पनि समेत बोकेर आएको छ। तपाईका लागि राजनैतिक क्षेत्रमा लागेका सामाजिक व्यक्तित्वहरूका लागि पनि निकै अनुकूल समय देखिन्छ। यो विदेश जाने सोच बनाउनु भएको छ भने पनि यो महिना तपाईका लागि अप्लाई गरिहाल्नु नै बेटर हुन्छ। वैदेशिक यात्रा पनि तपाईका लागि फलदायी हुने देखिन्छ। त्यसैगरी तपाईका लागि अरूको फाइदाका लागि दौडधुप गरिरहनु पर्दा वाक्क मान्नुभएको, दिक्क मान्नुभएको अथवा दिक्क लागिसकेको छ भने पनि ग्रहले तपाईलाई अब नेतृत्वदायी भूमिकामा पुर्याउने स्थिति अथवा परिस्थिति तपाईका लागि सिर्जना हुने योग देखिन्छ। यो समयमा तपाईले अर्काको कुभलो सोचेर कुरा काटेर बस्नुको सट्टा आफू डटेर लाग्ने बेला छ। लगनशील भएर सकारात्मक कर्ममा तल्लीन रहनुहोला। विद्यार्थी वर्गका लागि पनि यो महिना एकदमै राम्रो महिना देखिन्छ। तसर्थ आँट, हिम्मत र पराक्रमलाई घट्न कति पनि नदिनुहोला। बिहान उठेर देवी माताको आराधना र स्मरण गर्ने, 6 अङ्कको प्रयोग गर्ने। त्यसैगरी तपाईले सेतो वस्त्र धारण गर्ने, कुनै पनि महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ भने तपाईले सेतो वस्त्र लगाएर जानुस्। त्यति सम्भव भएन भने पनि सेतो रङको रुमाल खल्तीमा राखेर हिँड्ने गर्नुहोला। यो महिनाका लागि वृष राशिका लागि यही हो फल ग्रह गोचरले दिने। अब वृषपछि पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि विक्रम सम्वत 2079 साल फागुन महिना कस्तो छ त? अधिक इच्छा र आकांक्षाहरूले मनमा डेरा जमाएर बसेका छन् तपाईँको यति बेला। केही आशंका र दोधारेपन पनि तपाईँका लागि जीवित देखिन्छ। आत्तिनु पर्दैन। सामाजिक मान प्रतिष्ठा मिल्नुका साथसाथै आफ्नो काम र कर्मको जग बसाउने समय हो यो। तर तपाईँले यो महिना थाहा नभएको कुरामा थाहा भए जस्तो, ज्ञान नभएको विषयमा ज्ञान भए जस्तो गर्नुभयो भने चाहिँ अप्ठ्यारो परिस्थिति आउन सक्छ, काम बिग्रिएर जान सक्छ। तपाईँ सद्विचार र जे हो त्यही बोल्नुभयो भने तपाईलाई चाहिँ तपाईको समयले महान बनाउँछ। भाग्यले पनि सही व्यक्तिलाई साथ दिन्छ, गलत सोच भएका व्यक्तिलाई, अभिमानी व्यक्तिलाई भाग्यले पनि साथ दिँदैन। त्यो हुनाले सत्कर्मको बाटो हेर्नुहोस्, जे हो त्यही प्रष्ट बोल्ने बानी बसाल्नुहोस्, यसले तपाईलाई लाभ दिनेछ। अगाडिदेखि रोकेका कामहरू छन् भने पनि यो महिना तपाईका लागि अपडेट गर्नुहोस् कामहरूलाई, सकारात्मक प्रतिफल मिल्नेछ। नयाँ कामको सुरुवात गर्ने योजनामा हुनुहुन्छ भने पनि यो महिनामै गरिहाल्नुहोस्, राम्रो समय छ। तपाईले रेगुलर गरिरहेको पेसा, व्यवसाय वा कर्मबाट पनि राम्रै लाभ देखिन्छ। तर यो महिना तपाईका लागि नजिकका साथीभाइ इष्टमित्रहरूबाट नै विभिन्न खालका बाधा अडचनहरू आइपर्ने देखिन्छ। साथीभाइलाई आफ्ना आन्तरिक सबै कुराहरू सेयर नगरेकै राम्रो हुन्छ। प्लस तपाईले यो महिना आफ्ना पितृहरूको स्मरण र आराधना गर्नुहोस्। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, नित्य पूजा आराधना, ईश्वरको आराधना सँगसँगै दक्षिण दिशातर्फ फर्केर पितृलाई जल चढाउने गर्नुहोस् है। 3 अङ्क र 7 अङ्क तपाईँका लागि शुभ हुन्छ। हरियो रङ प्रयोग गर्नुहोस्। घरबाट कतै निस्कँदाखेरि तपाईँले हरियो रुमाल खल्तीमा बोकेर हिँड्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। ग्रहले दिने शुभ फलहरू तपाईँका लागि तपाईँका पोल्टामा पर्नेछ। मिथुन राशिपछि अब पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि यो फागुन महिना विक्रम सम्वत 2079 सालको फागुन महिना कस्तो छ त भन्दाखेरि मिश्रित फल भन्नाले सुख दुःख बराबरी जस्तो ग्रह फल मिल्ने महिनाका रूपमा तपाईँका लागि लिन सकिन्छ। अलिकति बढी सङ्घर्ष गर्नुपर्ने समय भए पनि 15-16 गते पछाडिबाट भने अलिक तपाईँको समय सुध्रेर जानेछ। अरूको मन जित्न सकिनेछ, तर संयमित भएर चाहिँ तपाईँले काम गर्नुहोला। व्यापार व्यवसायमा पनि यो महिना खासै राम्रो आम्दानी देखिनँ मैले, तर निरन्तरता चाहिँ दिइराख्नुहोस्। आफन्तकै साथ सहयोग नमिल्दा मनमा पनि खिन्नता बढ्न सक्ने देखिन्छ। खानपानमा पनि एकदमै विचार पुर्याउनुहोला। स्वास्थ्यमा पनि गडबडी हुन सक्ने, आउन सक्ने खालको ग्रहयोग देखिन्छ। त्यो हुनाले एकदमै विचार गर्नु, सकेसम्म घरकै मात्रै, घरभित्रकै मात्र खाना खानु राम्रो हुन्छ। घर बाहिरका खाना भोजनमा पनि त्यति धेरै चाख नबढाउनुहोस्। त्यसै गरी तपाईँ ड्राई फुडहरू सकेसम्म कम गर्नुहोस्। तपाईको सञ्चित धन खर्च हुने योग देखिन्छ। चोटपटक, दुर्घटना आदिको भय तथा साथीभाइ आफन्तहरू पनि अवसरवादी बनेर निस्कने यो प्रतिकूल समयलाई जित्न तपाईले एउटा उपाय चाहिँ गर्न सक्नुहुन्छ। तपाईलाई म यो समय उपाय दिन्छु। तपाईका ग्रहले दिने, जन्मकुण्डलीमा भएका ग्रहले खराब फल दिने समयलाई कटौती कसरी गर्ने त भन्दा बिहान सबेरै उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने र तपाई हनुमान मन्दिर जाने, हनुमानको पूजा आराधना गर्ने गर्नुहोस्। अथवा हनुमानको मन्दिर घर आसपासमा छैन, टाढा नै पर्छ, दैनिक जान सम्भावना हुँदैन भने पनि घरमै बसेर हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने गर्नुहोस्। घरबाट कुनै काममा निस्कँदा सेतो वा पहेँलो रुमाल अथवा सेतो वस्त्र वा पहेँलो वस्त्र तपाईले पहिरेर निस्कने गर्नुहोस्। त्यति सम्भव भएन भने रुमाल मात्रै भए पनि खल्तीमा राखेर निस्कनुहोस् र घरबाट काममा जाने बेलामा हनुमानलाई स्मरण गर्न नबिर्सनुहोस्। तपाईलाई ग्रहले दिने खराब फलहरू बिस्तारै न्यून भएर जानेछ। 1 अङ्क र 6 अङ्क तपाईका लागि शुभ हुन आउँछ। कर्कट राशिपछि अब पालो सिंह राशिको। सिंह राशिका जातकका लागि फागुन महिना शुभ फलदायी महिनाका रूपमा लिन सकिन्छ। आफूले गरिएका काम, धन्दा, पेसा, व्यवसायले पूर्ण सन्तुष्टि दिने समयको योग बनेको छ। आर्थिक स्थिति पनि तपाईको मजबुत भएर जाने देखिन्छ। यो महिना तपाईको लागि खास राम्रो छ। आशा मारेको ठाउँबाट पनि लाभ मिल्ने ग्रहयोग बनेको छ तपाईका लागि। यो महिना आँट, हिम्मत, पराक्रम मजबुत देखिन्छ। जोस जाँगरको कमी कति पनि छैन तपाईका लागि। यो सब सही ठाउँमा चाहिँ लगाउनु पर्ने हुन्छ भनेको तपाईले सही ठाउँमा लगानी लगाउनुस्, गलत ठाउँमा सोच पनि खर्च नगर्नुहोस्। सम्पत्ति गलत बाटोबाट प्राप्त गर्ने अभिष्ट पनि तपाईले नपाल्नुहोस्। यसैमा सबै सिंह राशिका जातकका लागि भलो छ भन्ने नभुल्नुहोला। साथीभाइ इष्टमित्रसँगको सम्बन्ध पनि मजबुत भएर जाने योग देखिन्छ। टाढाको दूरीको यात्रा पनि यो अथवा यात्रा योगको सम्भावना पनि देखिन्छ। तपाईको घरदेखि अलिकति टाढाको यात्रा पनि तपाईका लागि नहोला भन्न सकिन्न। यात्रा गराउने योग पनि बनेको छ। त्यसैगरी भौतिक साधन सम्पत्ति जोड्ने समय पनि देखिन्छ। यति बेला तपाईको अलिकति खर्च भने बढेर जान सक्ने देखिन्छ, सम्भावना प्रबल देखिन्छ। खर्च कन्ट्रोल गर्नुहोला। कला र गलाको प्रभाव बढेर जाने यो समयमा तपाईले सरकारी निकायको कामबाट भने अलिकति विलम्ब हुन सक्छ। सरकारी कामकाजबाट भने तपाईले चाँडो अपेक्षा नराख्नुहोस्। अरूको भरमा सबै काम गर्छु भनेर पनि नसोच्नुहोला। अरूको भरमा काम जिम्मा लगाइदिनु भयो भने काम बिग्रन सक्छ। र अर्को कुरा, दाम्पत्य जीवनमा पनि अलिकति टकराव देखिन्छ। कम बोलो मिठे बोलो। हरेक दिन गणेश भगवानको पूजा आराधना र स्मरण गर्ने काम गर्नुहोस् अथवा गणेश भगवानलाई नियमित रूपमा पूजा आराधना गर्ने, उहाँका लागि लड्डु अर्पण गर्ने, हरियो दुबो अर्पण गर्ने काम गर्नुहोस्। सेतो वस्त्र धारण गरेर घरबाट निस्कने गर्नुहोस्। सेतो वस्त्र पहिरेर निस्कन सकिएन भने पनि कमसेकम सेतो रङको रुमाल खल्तीमा बोकेर हिँड्नुहोस्। 4 अङ्कको प्रयोग गर्ने गर्नुहोस्। अधिक सफलता तपाईलाई पक्कै पनि मिल्नेछ। सिंह राशिपछि अब पालो कन्या राशिको। कन्या राशिका जातकका लागि यो 2079 सालको फागुन महिना कस्तो छ त भन्दाखेरि तारिफ योग्य काम गर्ने समय हो। यो तारिफ योग्य काम गर्ने हो।
यो महिना प्रतिस्पर्धाबाट जित्ने समय हो यो तपाईका लागि। त्यो पनि मेहनतले जोस जाँगर र हिम्मत बढेर जाने समय छ। मनमा शान्ति र मुहारमा कान्ति रहनेछ कन्या राशिलाई यो महिना। तर आफ्ना योजनाहरू जति सक्दो गोप्य राख्न सिक्नुहोस्। भन्दै नहिँड्नुहोस्, आफ्नै साथी त हो, आफ्नै आफन्त हो, के फरक पर्छ भनेर तपाईँले आफ्ना गोप्य, आफ्ना योजनाहरू, काम गर्ने योजनाहरू तपाईँले सेयर गर्दै हिँड्नुभयो भने त्यो कामबाट तपाईँलाई सफलता नमिल्न सक्छ। त्यो हुनाले गोपनीयतामा ध्यान दिनुहोस्। नोकरी गर्नेहरूका लागि पनि यो महिना मान सम्मान, पद प्रतिष्ठा हात पार्ने समय छ। उद्योग धन्दा, कल कारखाना सञ्चालन गर्नेहरूका लागि पनि राम्रो सफलता मिल्ने देखिन्छ यो महिना। व्यापार व्यवसायमा पनि आम्दानी मनग्गिने देखिन्छ। लामो समयदेखि फसेको धन फिर्ता आउने योग पनि छ। आर्थिक पक्ष कन्या राशिलाई एकदमै सबल देखिन्छ यो महिना। तर कर्म चाहिँ सही गर्नु पर्यो। गलत बाटोबाट हिँड्नुभयो भने के हुन्छ त्यसका बारेमा कसैले केही भन्न सक्दैन। सही मार्गबाटै तपाईँका लागि आर्थिक उन्नति प्रगति गर्ने समय छ। त्यति मात्र होइन, रोगसँग विजय प्राप्त गर्ने समय पनि हो यो तपाईँका लागि। तसर्थ अबेरसम्म सुत्नुभन्दा सबेरै उठेर योग, ध्यान, व्यायाम, प्राणायाममा मन लगाउनुहोला। नयाँ नयाँ अवसरका ढोकाहरू तपाईँका लागि खुल्नेछन् यो महिना। तर तपाईँले 26 गते पछाडि भने अलिकति समय तपाईँका लागि प्रतिकूल हुन सक्छ। विभिन्न चुनौती र समस्यासँग जुझ्नुपर्ने हुन सक्छ। तसर्थ आफ्ना योजनाहरू जति सक्नुहुन्छ गोप्य राख्नुहोस्। विष्णु भगवानको नियमित पूजा आराधना गर्ने गर्नुहोस्। 6 अङ्क र 9 अङ्क प्रयोग गर्ने गर्नुहोस्। पहेँलो रङ प्रयोगमा ल्याउनुहोस्। पहेँलो वस्त्र पहिरेर घरबाट निस्कने गर्नुहोस् अथवा कुनै महत्त्वपूर्ण काममा जाँदा विष्णु भगवानको दर्शन स्मरण गर्ने, पहेँलो रङको रुमाल भए पनि गोजीमा राखेर हिँड्ने काम गर्नुभयो भने ग्रहले दिने फलहरू पूर्ण रूपले तपाईलाई मिल्नेछ। समय अनुकूल तपाईका लागि हुनेछ यदि तपाईको राशि कन्या हो भने। कन्यापछि अब पालो तुला राशिको। तुला राशिका जातकका लागि यो महिना कस्तो छ त फागुन महिना भन्दाखेरि स्वास्थ्यमा गडबडी देखिन्छ है तुला राशिका जातकका लागि। खानपानमा चाहिँ तपाईँले उच्च सतर्कता, सतर्कता होइन कि उच्च सतर्कता अपनाउनु होला। स्वास्थ्यकै कारणले प्रगतिमा बाधा आउन सक्छ, यो चाहिँ तपाईँले ध्यान दिनै पर्ने देखिन्छ। नयाँ कामको सुरुवात गर्ने महिना हो यो तपाईँका लागि। नयाँ कार्य आरम्भ गर्ने सोच छ भने तपाईँले यही महिना तपाईँका लागि लाभप्रद देखिन्छ। नयाँ साथी सङ्गति बढेर जाने समयको योग पनि देखिन्छ तपाईँका लागि। अध्ययन अध्यापनमा मन बढेर जानेछ तपाईँको। जागिर गरिरहेका व्यक्तिहरूका लागि पनि तपाईँका लागि मेहनतले काम गरे पदोन्नति हुन सक्छ। वैदेशिक यात्राको योजना गरिरहेका व्यक्तिहरूका लागि पनि यात्राको अवसर जुट्न सक्ने ग्रह योग बनेको छ। कार्य तपाईले अथवा प्रोसेस थाल्दा तपाईको यो वैदेशिक रोजगारको अथवा वैदेशिक यात्राको प्रोसेस पनि तपाईका लागि यो महिना सफल हुन सक्छ। प्रोसेस गर्नुहोला। तपाईले धार्मिक सामाजिक कार्यमा हात हाल्नुभयो, मन लगाउनुभयो भने चाहिँ तपाईले प्रतिष्ठा बढेर जाने समय पनि छ तपाईका लागि। परोपकारी कार्य गर्नुहोस्, दान पुण्यको काम गर्नुहोस्। सन्तान सुख प्राप्तिको समय पनि देखिन्छ। सन्तान नभएकाहरूका लागि, भइसकेका सन्तानहरूले पनि तपाईलाई सुख दिने समय छ। यस्तो खालको योग पनि तपाईका लागि बनेको छ तुला राशिका जातकका लागि। अलिकति थकान चाहिँ बढेर जाने, स्वास्थ्य बिग्रन सक्ने पक्ष अलिकति कमजोर भएका कारणले तपाईले आफ्ना पितृहरूको स्मरण गर्न, आराधना गर्न नछुटाउनुहोला। 1 अथवा 8 अङ्कको प्रयोग गर्नुहोस्। सेतो अथवा केसरी रङको वस्त्र धारण गरेर मात्र घरबाट निस्कनुहोस्। यो सम्भव नभए रुमाल मात्रै भए पनि खल्तीमा सेतो वा केसरी रङको रुमाल राखेर हिँड्ने गर्नुहोस्। अनुकूल समय अथवा तपाईका लागि यो समय लाभप्रद अथवा अनुकूल भएर जानेछ यदि तपाईको राशि तुला हो भने। अब तुलापछि पालो आएको छ वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि विक्रम सम्वत 2079 साल फागुन महिना ग्रह गोचरी हिसाबले हेर्दा कस्तो छ त भन्दा आफ्नै काममा सफलता पाउन पनि विद्रोह गर्नुपर्ने स्थिति नआउला भन्न सकिन्न। सोचे अनुसार काम बन्नुको सट्टा विभिन्न प्रकारका अवरोधहरू आउन सक्छन्। तपाईको खर्च पनि बढेर जाने ग्रहयोग देखिन्छ। खर्च गर्दा एकदमै तपाईले विचार पुर्याउनु होला। भोग विलासको लालसा पनि यो महिना एकदम बढेर जान्छ, त्यो हुनाले खर्च अधिक हुन सक्छ। कुनै महत्त्वपूर्ण सम्पत्ति अथवा धनमाल हराउन सक्ने, चोरी हुने योग पनि देखिन्छ। तपाईले सतर्क रहनुपर्छ यो महिना। आफ्ना प्लानहरू, आफ्ना योजनाहरू कसैलाई पनि सेयर नगर्नुहोला। त्यसैगरी जति गोप्य राख्न सक्यो त्यति तपाईलाई लाभ मिल्ने समय हो। कृषि तथा व्यापार व्यवसायले पनि तपाईलाई यो महिना सामान्य मात्रै लाभ गराउने हो। कृषि कर्ममा तल्लीन भएका व्यक्तिहरूलाई पनि अधिक लाभ देखिन्न यो महिना, तर निरन्तर काममा रहनुहोस्, सामान्य लाभ भने तपाईका लागि देखिन्छ नै। स्वास्थ्य पनि तपाईको त्यति अनुकूलता मैले देखिनँ। तपाईको खानपानमा चाहिँ तपाईले एकदमै विचार पुर्याउनु पर्ने देखिन्छ। घरदेखि टाढा रहेकाहरूलाई, विशेष गरी प्रवासमा रहेका व्यक्तिहरूलाई पनि घरको याद सम्झनाले एकदमै सताउन सक्छ। पेसा व्यवसायमा सामान्यभन्दा माथिको आम्दानी नहुँदाखेरि मनमा अनेक खालका कुराहरू पनि खेल्न सक्छन्। पार्टनरसिपमा गरेका कामहरूमा पनि पार्टनरले धोका दिने, हैन, अनावश्यक वादविवाद बढेर जाने, बाचा सम्झौता पनि तोडिने समय आउन सक्छ। तसर्थ तपाईले यो माघ महिना के अरे सरी फागुन महिनामा माता लक्ष्मीको स्मरण आराधना गर्नुहोला। त्यसैगरी बिहान उठेर लक्ष्मीलाई जल चढाउने होस् अथवा जल अर्घ धूप चढाउने, हैन, केही नखाइकन तपाईले बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, माता लक्ष्मीको पूजा आराधना गर्ने कार्य गर्नुहोस् अथवा तपाईले 5 वा 8 अङ्क प्रयोग गर्नुहोस्। घरबाट निस्कँदा रातो वा पहेँलो वस्त्र लगाउनुहोस् अथवा त्यो सम्भव भएन भने रुमाल बोक्नुहोस्, खल्तीमा त्यस्तो रङको रुमाल राख्नुहोस्। तपाईका लागि समय अनुकूल भएर जानेछ यदि तपाईको राशि वृश्चिक हो भने। अब वृश्चिक पछि पालो आएको छ धनु राशिको। धनु राशिका जातकका लागि यो फागुन महिनामा अप्रत्याशित वा आकस्मिक धनलाभ हुन सक्ने सम्भावनाको ग्रहयोग देखिन्छ। उत्साहप्रद महिना छ धनुराशिका जातकका लागि यो महिना। मान पद प्रतिष्ठा बढेर जान सक्छ। लामो समयदेखि अधुरै रहेका रोकेका कामहरू सुचारू हुनेछन्। शुभ समाचार पनि सुन्न पाइएला। तपाईको कामको प्रशंसा गर्नेहरू पनि बढेर जानेछन् यो समयमा। कला र गलाको प्रभाव पनि त्यत्तिकै बढेर जाने समय देखिन्छ। शत्रु र रोग परास्त भएर जालान्। सुख दुःखमा साथ दिन्छु भन्नेहरू पनि अघि पछि लाग्लान्। नयाँ काम हात पर्ने योग पनि त्यत्तिकै जोडेको छ तपाईका लागि यो महिना। तपाईले गरिएका काममा निरन्तरता र अभ्यास जारी राख्नुहोस्। आफ्नो काम र कर्मलाई जहिले पनि अपडेट राखिराख्नुहोस्। 25 गते पछाडि भने तपाईको स्वास्थ्य अलिकति बिग्रन सक्ने भएकाले तपाईले आफ्नो समय स्वास्थ्यप्रतिका लागि पनि छुट्याउनुहोस्, आफ्नो स्वास्थ्यका लागि पनि समय दिनुहोस्। यो समयमा आर्थिक नोक्सानी हुन सक्छ 25 गते पछाडि। त्यो हुनाले तपाईले खानपानमा पनि ख्याल गर्नुहोस् अथवा अनावश्यक खर्चहरूलाई पनि तपाईले 25 गते पछाडि चाहिँ एकदमै कटौती गर्न जरुरी छ। अनावश्यक चिजहरूमा मन नलगाउनुहोस्, खरिद गर्नतर्फ अथवा अनावश्यक चिजहरू किनमेलमा पनि तपाईले खर्च नगर्नुहोला। तपाईले भोगिरहेका आर्थिक परेशानी यो फागुन महिनाभर सकिएर जाने ग्रहयोग बनेको कारणले यो समयभरि तपाईले भगवान श्री गणेशको साथमा माता लक्ष्मीको आराधना र उपासना गर्नु एकदमै राम्रो हुन्छ। गणेशको दर्शन स्मरण नगरी कुनै पनि काम सुरु नगर्नुहोला। महत्त्वपूर्ण काममा जाँदा रातो अथवा पहेँलो या त पर्पल कलरको वस्त्र धारण गर्नुहोला। तपाईका लागि 2 अङ्क शुभ देखिन्छ भने सकारात्मक सोच र सात्विक जीवन बाँच्नुमा तपाईका लागि कल्याण छ यदि तपाईको राशि धनु हुन आउँछ भने। धनुपछि पालो आएको छ मकर राशिको। मकर राशिका जातकका लागि यो फागुन महिना ज्योतिषी हिसाबले हेर्दा महत्त्वाकांक्षी यात्राको अवसर जुर्न सक्छ। आय आम्दानीको हिसाबले हेर्दाखेरि खासै ठुलो प्रगति भने देखिँदैन, सामान्य मात्रै भन्न सकिन्छ। यो महिना तपाईका लागि निर्वाह मात्रै हुनेछ। यो महिना व्यापार व्यवसाय कारोबारबाट खासै आय आम्दानी छैन। आफ्नै साथीभाइ आफन्तहरू पनि फरक विचार राख्न थाल्नेछन्। त्यसैले आफ्नै साथीभाइसँग पनि तपाईँ विद्रोह गर्नका लागि अथवा विद्रोहीका रूपमा तपाईँ उपस्थिति जनाउने अथवा उपस्थित हुने खालको योग पनि तपाईका लागि देखिन्छन्। साथीभाइ टेढिने र टाढिनेछन्। हरेक कामलाई दोहोर्याएर गर्नुपर्ने परिस्थिति नआउला भन्न सकिन्न। शरीरमा कमजोरी र आलस्यता पनि बढेर जान सक्छ। त्यो हुनाले अलिकति तपाईले आफ्नो खानपानमा, योग ध्यान प्राणायाममा तपाईले समय खर्चनु तपाईका लागि उत्तम हुनेछ, बेटर हुनेछ। घर परिवारमा पनि ससाना कुरामा झैझगडा भइहाल्ने, अनावश्यक विवाद, असमझदारीहरू बढेर जाने खालको परिस्थिति पनि तपाईका लागि नआउला भन्न सकिन्न। आफन्त साथीभाइ पनि तपाईको लागि अथवा तपाईले सहयोग माग्दा समेत नसुने जस्तो, नबुझे जस्तो व्यवहार देखाउन थाल्नेछन्। तसर्थ तपाईले यो समयमा महामृत्युञ्जय भगवानको दर्शन, पूजा आराधना गर्ने, 7 अङ्कको प्रयोग गर्ने, गुलाबी अथवा निलो रङको वस्त्र आफ्नो शरीरमा पार्ने, सम्भव भएन भने रुमाल मात्रै भए पनि यस्तो कलरको गुलाबी अथवा निलो रङको हाते रुमाल मात्रै भए पनि खल्तीमा बोकेर हिँड्नुहोस्। महत्त्वपूर्ण काममा जाँदा महामृत्युञ्जय भगवानलाई दर्शन गरेर स्मरण गरेर मात्र जाने, सकारात्मक सोच राख्ने कर्म गर्नुहोस्, सकारात्मक कर्म गर्नुहोस्, दान पुण्यको काम गर्नुहोस्। ग्रहले दिने फलहरू बिस्तारै तपाईँका पक्षमा आउनेछन् यदि तपाईँको राशि मकर हो भने। मकरपछि अब पालो आएको छ कुम्भ राशिको। कुम्भ राशिको जातकका लागि यो फागुन महिना कसरी बित्ला त भन्दा विभिन्न चुनौती र अप्ठ्यारा परिस्थितिका बावजुद पनि बलियो आत्मविश्वास तपाईँका लागि कायम देखिन्छ। अर्थका हिसाबले भन्दा पनि ज्ञान शिक्षा हासिल गर्ने समयका रूपमा यो समयलाई लिन सकिन्छ। कुम्भ राशिका जातकका लागि शरीरमा विभिन्न खालका रोगहरूले आक्रमण गर्न सक्छन्, स्वास्थ्य कमजोर बन्न सक्छ। यदि अब यति हुँदाहुँदै पनि तपाईँको पढाइ लेखाइमा मन जाने, लेखन कलासँग सम्बन्धित निखारता बढेर जाने अथवा तपाईँको समाजका ठुला बडा अथवा गाउँ समाजमा ठुला बडा भनिएका मान्छेहरूसँग चिनजान र सङ्गत बढ्ने खालको परिस्थिति पनि तपाईँका लागि आउने देखिन्छ यदि तपाईँको राशि कुम्भ हो भने। कुम्भ राशिका जातकका लागि त्यसै गरी अब अगाडि कस्तो छ भन्दाखेरि तपाईँका लागि धेरै ठुलो काममा चाहिँ यो महिना तपाईँले हात नहाल्नुहोस्। आफ्नो नियमित गरेको काममा निरन्तरताका साथ ध्यान दिनुहोस्। वाद विवाद र झैझमेलामा कति नफस्नुहोला। यो समयमा तपाईँले धेरै पढ्ने, थोरै बोल्ने गरौँ तपाईँका लागि उत्तम हुने देखिन्छ। चुनौती एकपछि अर्को गरी आइरहे पनि तपाईँको हैसियत नै गिर्ने खालको परिस्थिति पनि आउँदैन, आत्तिन पर्दैन। आर्थिक स्थिति त्यति कमजोर छैन, दाम्पत्य सुखमा पनि कति कमी छैन। निरन्तर लागिरहनुहोस्। पुराना कामहरूबाट कमाई काज हुने नै देखिन्छ। नयाँ कामको सुरुवात भने यो महिना तपाईँले नगरेकै बेटर। समग्रमा तपाईँले यो महिनाभर लक्ष्मीको आराधना स्मरण गर्नुहोस्, महालक्ष्मीको पूजा आराधना गर्न नबिर्सनुहोस्। गुलाबी अथवा पहेँलो रङको वस्त्र धारण गर्ने गर्नुहोस्। 6 अङ्कलाई तपाईँले प्रयोग गर्नुहोस्।
तपाईको राशि कुम्भ हो भने तपाईका लागि समय तपाईको पक्षमा बिस्तारै आउनेछ। अब पालो मीन राशिको। मीन राशिका जातकका लागि विक्रम सम्वत 2079 साल फागुन महिना ग्रह गोचरी हिसाबले कस्तो छ त भन्दाखेरि नसोची नबुझी अध्ययन नगरी राम्रोसँग नबुझिकन कुनै पनि काममा हात हाल्दा अघि बढ्दा समस्या आइपर्न सक्ने देखिन्छ। खर्च हुने, आम्दानी नहुने परिस्थिति बन्न सक्छ। तसर्थ अज्ञानता र अहङ्कार नगरिकन सोचेर मात्रै अगाडि बढ्नुहोला। आफू र आफ्नोसँग सम्बन्धित बाहेक अरू विषयमा चासो तपाईँले नदिएकै राम्रो। यो महिना हिरोगिरी देखाउन, आफूलाई जान्ने सुन्ने सम्झँदा त्यसरी अरूका अगाडि आफूलाई प्रस्तुत गर्दा जिरोगिरी बन्न बेर लाग्दैन, आलोचित बन्न सकिन्छ। विचार पुर्याउनु होला। तपाईँले राजनीतिकदेखि सामाजिक आर्थिक स्थिति पनि यो महिना अरू महिनाभन्दा अलिक कमजोर बन्न सक्ने देखिन्छ। त्यो हुनाले तपाईँले कम बोल्ने र आफूलाई मजबुत बनाउन, शैक्षिक हिसाबले होस् अथवा अरू कुनै हिसाबले पनि तपाईँले आफूलाई मजबुत बनाउनतिर लाग्नुहोस्। अहिले कम बोल्नुहोस्। व्यापार व्यवसायमा नसोचेकै ढङ्गले मन्दी आउन सक्छ। बाचा गरेकाहरूले, आशा देखाएकाहरूले पनि धोका दिने सम्भावना प्रबल छ तपाईँका लागि। तपाईँलाई फसाउन, झुक्क्याउन खोज्नेहरू पनि एकदमै हाई अलर्ट भएर बसेका छन्। लगानी नबढाउनु, सधैँभन्दा मेहनत बढी गर्नुको विकल्प छैन यो महिना तपाईँका लागि। यो महिनामा तपाईँको लागि यात्रा, त्यसमा पनि वैदेशिक यात्राको योग चाहिँ प्रष्ट रूपमा देखिन्छ। विदेश जान चाहनेहरूका लागि पनि अनुकूल समय छ। खर्च कम गर्नुहोस्, काममा मेहनत बढाउनुहोस्, हरेक बिहिबार बङ्गलामुखी मन्दिरको दर्शन गर्नुहोस्, हरेक कामको सुरुवातमा बङ्गलामुखी माताको स्मरण र आराधना गर्न पनि तपाईँले नबिर्सनुहोला। 2 अङ्क र 6 अङ्कको प्रयोगमा जोड दिनुहोस्। महत्त्वपूर्ण काममा निस्कँदा अथवा घरबाट कुनै काममा निस्कँदा सेतो अथवा पहेँलो वस्त्र धारण गरेर निस्कनुहोस्। सम्भव नभए पहेँलो वा सेतो हाते रुमाल बोक्नुहोस् भने तपाईँलाई यति कार्यहरू गर्नुभयो भने ग्रहले दिने खराब फलको न्यूनीकरण भएर पक्कै पनि जानेछ। दुःखमा परेकालाई साथ दिनु, दान पुण्यको कार्य गर्दा, सामाजिक कार्य गर्दा तस्बिर फोटो समेत नखिची गर्नु हरेक राशिका लागि, मीन राशिका लागि मात्र होइन, हरेक राशिका लागि शुभ कार्यकर्म मानिन्छ। यस्ता कार्यहरूबाट तपाईँलाई अवश्यमेव शुभ फल मिल्नेछ। तपाईँको राशि जे भए पनि सकारात्मक सोच र सकारात्मक कार्य, ईश्वरमा मन र आराधना लगाउनुहोस् अनि सात्विकताको पालना गर्नुहोस्। जय तपाईँकै पक्षमा हुनेछ, जय तपाईँकै हुनेछ। यसरी मैले मेष राशिबाट मीन राशिमा ल्याएर यो फागुन महिनाको राशिफललाई सकेको छु। भिडियो हेरिसकेपछि तपाईँका मनमा लागेका कुराहरू कमेन्टमा लेख्न नछुटाउनुहोला। सकारात्मक मार्गमा हिँड्ने, सकारात्मक सोच राख्ने, पूर्ण सात्विक जीवन बाँच्ने हो भने समय हाम्रै अनुकूलमा हुन्छ, यसमा कुनै पनि शङ्का छैन। जय श्री राधे राधे।